सबैलाई स्वागत छ। हामी चाहिँ आज नेटवर्किङ पढ्न आउनुभएको स्टुडेन्टहरूसँग केही क्वेसन्सहरू सोध्न गइरहेछौँ है त। कृपया तपाईँको नाम भन्नुहोस्।
प्रवीण भट्टराई।
प्रवीण भट्टराईजी, कहाँबाट आउनुभयो?
झापाबाट।
झापा। झापा कता?
दमक।
दमक। दमक कता?
दमक रबी स्ट्यान्ड अगाडि। रबी स्ट्यान्ड अगाडि।
ए, गोर्खा डिपार्टमेन्टभन्दा कता?
गोर्खा डिपार्टमेन्ट तल हो, माथि हो, नगरपालिकादेखि थोरै माथि हो।
ए, अनि झापाबाटै यहाँ पढ्न आउनुभएको सिसिएनए?
हजुर।
हो र? धेरै खतरा, एकचोटि ताली हानिदिनु पर्यो उहाँको लागि कृपया। अनि अहिले कति क्लास पढ्दै हुनुहुन्छ?
अहिले ओभरसियर सकेर आएको म।
ओभरसियर सकेर आउनुभयो। अनि जीवन सरको बारे कहाँ सुन्नुभयो?
युट्युबबाटै थाहा पाएको म।
युट्युबबाट। भनेपछि नेप्लिज IT study कम्युनिटीको सबै भिडियो खाइसक्नुभयो तपाईँले।
हजुर।
ठिक छ, ठिक छ। अब सिसिएनए क्लास पढ्न आउनु भएको छ, एक्साइटेड हुनुहुन्छ? खोइ त अनुहारमा एक्साइटमेन्टै छैन त यार, चाहियो नि त अलिकति।
एक्साइटेडै छ।
ठिक छ, ठिक छ। अनि सिसिएनए क्लास पढेर के गर्न चाहनुहुन्छ? फ्युचर पाथ कस्तो छ तपाईँको, के गर्ने इच्छा छ?
सिसिएनए पछाडि सिएचको लागि फेरि फर्दर पढ्छु।
ह्याकर, ह्याकर, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। ल धन्यवाद है त। तपाईँको नाम?
मेरो नाम कृष्ण अर्याल।
कृष्ण अर्यालजी, कहाँबाट आउनुभयो?
म यहाँ लाजिमपाट।
लाजिमपाटबाट आउनुभयो। अनि के पढ्दै हुनुहुन्छ अहिले?
म भर्खर CSIT pass out.
CSIT pass out. सन्चै हुनुहुन्छ?
ठिक छ।
ठिक छ, ठिक छ। अनि जीवन सरको बारे कहाँ सुन्नुभयो तपाईँले?
त्यही त्यो नन प्रफिट स्कुल छ नि, अनलाइन,
नेपाल अनलाइन स्कुल।
त्यहीबाट।
ए, कस्तो लाग्यो नेपाल अनलाइन स्कुलको बारे हेर्नुभयो तपाईँले?
त्यो उसको मैले त्यो भिडियोहरू चाहिँ हेरेँ, जे होस् फ्रीमा सबैलाई एजुकेसन त राम्रो छ।
राम्रो छ। के सुधार गर्न सकिन्छ होला नेपाल अनलाइन स्कुलमा? यसो हेर्नुभएको मान्छे सजेसन दिनु।
अहिलेसम्मलाई चाहिँ ठिकै छ।
अहिलेसम्म ठिकै छ। अनि यसो हेर्दा तपाईँलाई पनि मलाई नि त्यहाँनिर केही गरौँ गरौँ जस्तो लागेन?
त्यो त भयो, अब टाइम, अब आफ्नो पनि टाइम त्यस्तै भएको भएर अहिले चाहिँ छैन, तर टाइम भयो भने चाहिँ म गर्छु।
गर्नुहुन्छ है? के सब्जेक्ट पढाउने इच्छा छ नेपाल अनलाइन स्कुलमा?
त्यही आइटीकै अब प्रोग्रामिङकोहरू, बेसिक सीहरू।
ए ठिक छ। ए हो, ठिक छ, ठिक छ, ठिक छ। अनि सिसिएनएको बारे कहाँ सुन्नुभयो? कृपया तपाईँ पनि एकैछिन बस्दिनु होला।
त्यही सरसँगै त्यही उसबाटै, फेसबुक ग्रुपबाटै।
ए, अनि सिसिएनए पढेर के गर्ने इच्छा छ तपाईँलाई? अर्को तपाईँको लर्निङ पाथ के छ?
मेरो चाहिँ अब सरकारी ब्याङ्क अथवा डाटा सेन्टरतिर नेपालको।
ल, हाम्रो एकजना हुनुहुन्छ यहाँनिर, हतारमा हुनुहुन्छ, मैले क्यामेरा घुमाएँ उहाँको लागि। तपाईँको नाम कृपया?
समीक्षा खड्का।
समीक्षा खड्का। कहाँबाट आउनुभयो?
म कपनबाट।
कपनबाट आउनुभयो। के पढ्दै हुनुहुन्छ?
IT.
IT सब्जेक्टै IT?
BIT.
BEIT, ठिक छ। अनि जीवन सरको बारे कहाँबाट सुन्नुभयो?
पहिलाको बुट क्याम्पबाट।
पहिला पढ्नु भएको थियो तपाईँले?
होइन, बुट क्याम्प थियो अनि त्यही बुट क्याम्प।
ए ठिक छ, ठिक छ। अनि सिसिएनए पढेर के गर्ने इच्छा छ तपाईँको अब यसपछि?
अहिले चाहिँ नेटवर्किङलाई स्ट्रङ बनाउने छ मेन पार्ट, अनि सिक्दै जाने।
ए, अनि नेपाल अनलाइन स्कुलको बारे तपाईँलाई थाहा छ, सुन्नु भएको छ?
हजुर, भिडियोहरू।
ए, अनि नेपाल अनलाइन स्कुलमा कन्ट्रिब्युट गर्ने कि नगर्ने?
गर्ने नि सिकेर।
सिकेर गर्ने। के बनाउने तपाईँले भिडियो, के सम्बन्धी बनाउनु मन छ?
त्यो चाहिँ सोचा होइन है, तर गर्न चाहिँ गर्ने।
ठिक छ, ठिक छ। ल तपाईँ हतारमा हुनुहुन्छ, जानुहोस्।
हस्, thank you.
हस्, तपाईँको नाम?
आकाश जोशी।
आकाश?
जोशी।
आकाश जोशीजी, कहाँबाट आउनुभयो?
महाराजगञ्ज।
महाराजगञ्जबाट आउनुभयो। ठिक छ, ठिक छ। अनि के पढ्दै हुनुहुन्छ?
BCA second semester.
BCA second semester. ला ठिक छ। बिसिएमा अनि माइक्रो प्रोसेसर सब्जेक्ट कस्तो लाग्छ सेकेन्ड सेमेस्टरको? Micro processor and computer architecture
अहिलेसम्म गएको छैन कलेज।
गाह्रो छैन है? म्याथमेटिक्स कतिको गाह्रो छ?
फर्स्टको चाहिँ इजी थियो, सेकेन्डको अलिक गाह्रै छ।
सेकेन्डको गाह्रो छ?
सिनियरहरूले भने।
ए, सेकेन्डको ठिकै छ, त्यस्तो गाह्रो त छैन। माइक्रो प्रोसेसर भयो, त्यो भयो। एकाउन्टिङ पनि पढ्नुपर्छ है, फाइनेन्सियल एकाउन्टिङ कि के भन्ने सब्जेक्ट छ सेकेन्ड सेमेस्टरमा।
हजुर।
ठिक छ, ठिक छ। अनि सिसिएनए पढ्न आउनु भएको छ, सेकेन्ड सेमेस्टर पढ्दै हुनुहुन्छ। यहाँनिर तपाईँभन्दा धेरै सिनियर दाइ दिदीहरू पनि हुनुहुन्छ, तपाईँभन्दा जुनियर पनि हुनुहुन्छ होला होइन? कस्तो लागिरहेछ यो इन्भाइरोमेन्ट तपाईँलाई?
राम्रो छ।
राम्रो छ। ठिक छ, ठिक छ। नेपाल अनलाइन स्कुलको बारे सुन्नु भएको छ?
हजुर।
हेर्नु भएको छ?
हजुर।
कतिवटा भिडियो छ नेपाल अनलाइन स्कुलमा?
त्यो त थाहा भएन, सिसिएनए चाहिँ हेरेको छु।
ए ठिक छ। यो 1 करोडको क्वेसन त तपाईँको लागि, तपाईँले मिलाउनु भएन। 17,800वटा भिडियो छ। ठिक छ। अब बिसिएको भिडियोहरू पनि बन्दैछ, बिसिएको म्याथमेटिक्सहरू पनि बनाएको छ, सायद फर्स्ट सेमेस्टरको बनाएको छ, अब सेकेन्ड सेमेस्टरको पनि बन्छ, तपाईँलाई हेल्प हुन्छ है।
हजुर। नेपालको चाहिँ होइन, IT non profit भन्ने च्यानल चाहिँ हेरेको थिएँ।
Nepalese IT study community.
हजुर।
Nepal online school हेरेको छैन?
वेबसाइट चाहिँ साथीहरूले
किन नहेरेको? के हो यो? ठिक छ, ठिक छ। तपाईँलाई केही कन्ट्रिब्युसन गर्नु मन छ कि छैन नयाँ जेनेरेसनको लागि?
पहिला सिक्ने सिसिएनए।
जे होस्, अब आफूले त पढ्यो, आफूले बुझ्यो होइन, अब अरूलाई पनि त केही दिन इच्छा त हुन्छ नि त। बाटोमा कोही मान्छे देख्नुभयो यत्तिकै बसिरहेछ भने उसलाई आफ्नो गोजीमा पैसा छ भने यसो अलिअलि दिन मन लागे जस्तै, ज्ञान दान त सबैभन्दा ठुलो दान हो, हो कि होइन?
हजुर।
हो नि, हो।
हो।
त्यो दान दिन मन छ कि छैन तपाईँलाई?
छ।
छ भनेपछि तपाईँले पढाउनुहुन्छ कि हुँदैन?
पढाउने।
ए पढाउने, के पढाउने त? के कुन सब्जेक्ट पढाउन मन लाग्छ? सानो क्लासमा कुन सब्जेक्ट पढ्न मन लाग्थ्यो?
कम्प्युटर।
कम्प्युटर। ओके, कम्प्युटरको भनेपछि एकचोटि सुभाष चौधरी चिन्नुहुन्छ मान्छे?
सुभाष चौधरी। हजुर।
चिन्नुहुन्छ?
फेसबुकमा चाहिँ देखेको थिएँ।
हो, सुभाष चौधरी भन्ने मान्छेले नेपाल अनलाइन स्कुलमा क्लास 1 देखि ब्याचलरसम्मको सबै कम्प्युटर पढाउनु भएको छ। र तपाईँले सुभाष चौधरी सरसँग बसेर एकचोटि कुरा गर्नु पर्यो। आउनुहुन्छ कहिलेकाहीँ यहाँनिर होइन, अनि उहाँसँग बसेर सर कसरी अझै राम्रो बनाउन सकिन्छ, के गर्ने भन्ने कुरामा तपाईँले हेर्नु पर्यो है त।
हजुर। हुन्छ।
ल ठिक छ, हुन्छ, तपाईँ जाँदै गर्नुहोस्, तपाईँलाई म छोड्नेवाला छैन। एकजना हाम्रो ह्यान्डसम दाई हुनुहुन्छ यहाँनिर।
हजुर नमस्ते, मेरो नाम सीमान्त नेउपाने, मेरो घर चितवन र हाल कोटेश्वर बस्ने।
ल दाई, तपाईँको नाम? कहाँ पढ्दै हुन्छ, के गर्दै हुन्छ?
म एनसिआइटी बी सफ्टवेयर पढ्दै 8 सेममा।
ला ए एट सेममा, ठिक छ, ठिक छ, ठिक छ।
हजुर,
एनसिआइटी भनेपछि तपाईँको कता सातो बाटो होइन?
बालकुमारी।
खालि म बिर्सिन्छु, एनसिई र एनसिआइटीमा कन्फ्युज भइरहेको हुन्छु। ठिक छ, केही छैन।
बालकुमारी।
अनि सिसिएनएको बारे कहाँबाट सुन्नुभयो?
मैले पहिल्यैदेखि अब ह्याकिङमा अलिअलि इन्ट्रेस्ट थियो र भिडियोहरू त्यही अनुसार हेर्दै गइरहेको थिएँ र फेसबुकले अब जस्तो भिडियो हेऱ्यो त्यस्तै रिकमेन्ड गर्छ र जीवन सरको मैले भिडियो त्यहीँ भेटेको थिएँ र युट्युबमा खोज्दै जाँदा नेप्लिज IT स्टडीको भिडियोहरू हेर्दै गएँ र सुरुमा त मलाई सरको भोइस मात्रै थाहा थियो होइन।
हजुर, हजुर, IT study community.
अनि त्यसो हेर्दै जाँदाखेरि अनि सरको बारेमा खोज्दै जाँदाखेरि पढाउने तरिकै इन्ट्रेस्टिङ लाग्यो क्या। अनि त्यसपछि खोज्दै जाँदाखेरि एउटा पाथ हुँदो रहेछ, त्यसै हाम फालेर मात्रै हुँदैन, एउटा पाथमा जानुपर्छ भनेर बुटक्याम्प
ठिक छ, ठिक छ। अनि अब तपाईँको भन्ने चाहिँ एउटा पाथ भनेको चाहिँ अब ह्याकिङ सम्बन्धी पनि इन्ट्रेस्ट छ होइन?
छ। नेटवर्किङ र ह्याकिङ सम्बन्धी इन्ट्रेस्ट छ। ह्याकिङमा जानलाई नेटवर्किङ बेसी स्ट्रङ बनाउनुपर्छ भनेर
नेटवर्कको प्याकेट खोल्ने मान्छेलाई त यसो त्यहाँनिर बिचमा बसेर प्रोक्सीमा बस्यो अरे उडाइदिएर नि मन हुन्छ। ठिक छ, सरले त्यसको बारे सबै सिकाउनुहुन्छ।
त्यो सबै कुरा सिकौँला।
अब सरले अब सिएस सर्टिफिकेसन पनि गर्नुभएको छ, सिसिआई मान्छे हो होइन। एज अ होल लगभग सरले सायद आइटीमा उहाँ जतिको नेपालमा कोही पनि छैन, त्यही भएर हजुरहरू पढ्न आउनुभयो होइन।
हजुर,
ठिक छ। अब अनि नेपाल अनलाइन स्कुलको बारेमा त सोध्नै पर्छ, हेर्नु।
मैले सुनेको छु, मैले फर्म पनि भरेको थिएँ र मेरो पारिवारिक कारणले गर्दाखेरि मैले उ गर्न पाइनँ र कन्ट्रिब्युट अवश्य पनि गरौँला।
ओके ओके ओके। के सब्जेक्ट पढाउनुहुन्छ?
सब्जेक्ट अब IT फिल्डमा जुनै पनि मैले पढेको सब्जेक्ट जति म पढाउँछु जे भए पनि।
Computer graphics.
Computer graphics चाहिँ अलिकति आउट अफ कोर्स गयो,
कम्प्युटर ग्राफिक्स पढ्नु पर्दैन?
पढ्नु पर्छ तर अलिकति इन्ट्रेस्टको विषय भएन त्यो चाहिँ।
ए ठिक छ। के छ त इन्ट्रेस्टिङ विषय?
अब यही पढौँ, यही नै पढाउने, यहीमै भिडियोहरू बनाउँला, अरू सब्जेक्टहरू त कम्प्युटर
ए ठिक छ, ल हामी फेरि पनि कुरा गर्छौँ है त।
अवश्य पनि।
कृपया तपाईँको मास्क खोल्नुहोस् त, तपाईँ अघिदेखि मुसु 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 हाँसिराख्नु भएको छ। ल तपाईँको नाम?
एलिस भट्ट।
एलिस भट्ट। कहाँ बस्दै हुनुहुन्छ?
बालाजुबाट।
बालाजुबाट। कहाँ पढ्नुहुन्छ?
सफ्टवेरिका।
सफ्टवेरिका भनेपछि ज्ञानेश्वरतिर होइन?
दिल्ली बजार।
दिल्ली बजार ज्ञानेश्वरतिर, पिपलबोट नजिकै।
हजुर।
कस्तो छ त सफ्टवेरिकामा पढाइ? कस्तो लागिरहेछ?
राम्रै छ।
राम्रो लागिरहेछ? सफ्टवेरिका त धेरै राम्रो कलेज हो नि त।
हजुर।
मेरो पनि साथीहरू पढ्नुहुन्थ्यो त्यहाँनिर पहिले। एकजना नेपाल अनलाइन स्कुलकै कन्ट्रिब्युटर पनि पढ्नुहुन्छ, वेबसाइटहरू डिजाइन गर्ने होइन। अनि अहिले कुन सेममा?
अहिले थर्ड सेममा।
थर्ड सेममा पढ्दै हुनुहुन्छ। ठिक छ। अनि सिसिएनएको बारे कहाँ सुन्नुभयो तपाईँले? कसरी थाहा पाउनुभयो?
साथीकै थ्रुबाट।
साथीकै थ्रुबाट। ठिक छ, ठिक छ। अनि यहाँ आउने इन्ट्रेस्ट कसरी जाग्यो? अरू धेरै ठाउँमा पनि सिसिएनए पढाइ हुन्छ होइन, अरू धेरै ठाउँमा पनि सिसिएनएहरू पढाइरहेको हुन्छ, सर्टिफिकेसनहरूको लागि प्रिपरेसन गराइरहेको हुन्छ, तर जीवन सर नै किन?
साथीले रिकमेन्ड गरेको।
साथीले रेकमेन्ड गरेको भएर। ठिक छ।
राम्रो हुनुहुन्छ, राम्रो पढाउनुहुन्छ।
भनेपछि साथी धेरै नजिकको साथी जस्तो छ। ठिक छ, ठिक छ, केही छैन। अनि तपाईँले त नेपाल अनलाइन स्कुलको बारे हेर्नु पनि भएको छ होला जहाँसम्म मलाई लाग्छ।
त्यति धेरै रिसर्च त गरेको छैन।
यो त्यति धेरै भनेको कस्तो हो कि हेरेको छैन कि हेरेको छ, के हुन्छ त्यसमा?
सुनेको त हो, त्यति रिसर्च गरेको छैन।
रिसर्च गरेको छैन।
हजुर।
आज गएर एकचोटि हेर्नुहोस्।
हुन्छ।
तपाईँहरू सफ्टवेयरका पढ्नुहुन्छ उहाँहरू जस्तो तपाईँहरूलाई त अब सपोज कम्प्युटर इन्जिनियरिङ पढेको मान्छेले जेनरल रूपमा भन्दा एउटा थ्योरीमा उसको स्ट्रङ हुन्छ ब्याकग्राउन्ड होइन, तर तपाईँहरूलाई सायद जहाँसम्म मैले सफ्टवेयरको बारे सुनेको छु होइन, त्यहाँनिर अलिकति प्र्याक्टिकल एप्रोचमा लान्छ होइन, अलिकति इस्लिङटन सफ्टवेयरका भनेको थोरै प्र्याक्टिकल एप्रोचमा साथीहरूले कोर्सहरू हेराउँदा चाहिँ है, कोर्सहरूको डिटेल हेर्दा त्यसरी प्र्याक्टिकल एप्रोचमा लगेर सिकाउँथ्यो।
हुन्छ।
अब तपाईँबाट हामीले के आशा गर्न सक्छौँ as a Nepal online school?
पहिला आफू सिकौँ, आफू सिक्दै जाउँ, त्यसपछि।
तपाईँले पढेको कुरामा, सिकिरहेको कुरा भन्दा पनि पढेको कुरामा
पढेको कुरा हो।
पाइथन सिकिराख्नु भएको छ होला,
पाइथन अहिले स्टार्ट भइरहेको छ।
ठिक छ। पाइथनको बेसिक बनाउन सकिन्छ नि क्लास 5को स्टुडेन्टको लागि।
त्यो सकिन्छ।
इन्डियामा क्लास 9 10मा पढाइरहेको हुन्छ, क्लास 5को स्टुडेन्टलाई प्रोग्रामिङ सिकाउने नि त सानोदेखि भाइ, इन्टरप्रेटरमा सिकाइदिने होइन, त्यो प्रोग्रामै कम्पाइल गरेर सिकाउनुपर्छ भन्ने छैन।
हजुर।
ठ्याक्कै त्यहाँनिर 1 + 1 = 2 हुन्छ, किन 2 आयो त भन्दा 1ले त बाइनेरीमा स्टोर गर्छ, प्लसको पनि छुट्टै एउटा भ्यालु त्यहाँनिर हुन्छ, एड गर्छ, हालिदिन्छ होइन। वान लाइनर कोडलाई उसले के गरिदिन्छ त त्यसलाई कम्पाइल गरेर हालिदिए जस्तो भयो। ठिक छ। ल तपाईँको शुभ नाम?
निशान्त बराल।
निशान?
बराल।
ए बराल, म त भट्टराई भने जस्तो लाग्यो। ठिक छ ठिक छ। कहाँबाट आउनुभयो?
म यहीँ बानेश्वरबाट।
बानेश्वरबाट। घर तपाईँको बानेश्वरै?
होइन होइन, होस्टेलमा होस्।
ए घर कता?
नवलपरासी।
नवलपरासी। ओके, के पढ्दै हुनुहुन्छ?
म बिआइटी।
बिआइटी।
हजुर।
बिआइटी भनेको म्यानेजमेन्ट पनि जोडिन्छ त्यहाँनिर?
ए सफ्टवेयरमै हो।
साथी साथी हो?
हजुर सर।
तपाईँले त उसलाई भने होइन नि?
हो।
हो, तपाईँलाई चाहिँ कसले भन्यो?
मैले सरलाई फलो गरिरहेको थिएँ पहिलेबाट, बुट क्याम्प चाहिँ लिनुभएको थिएन, अनि अहिले चाहिँ लिगौँ भनेर।
ए हजुर, ए ठिक छ ठिक छ। अनि सिसिएनए नै किन गर्न मन लाग्यो तपाईँलाई?
नेटवर्किङ, अब हामी इथिकल ह्याकिङ पढ्दै हो, नेटवर्किङमा हल्का एक्सपर्ट भएर पछि अब सिएस गर्नु सकिन्छ कि भनेर।
नेपालमा त धेरै इथिकल ह्याकरहरू हुनुहुन्छ होइन, उहाँहरूको बारेमा पनि तपाईँले सुन्नु नै भयो होला होइन। जे होस् उहाँहरूबाट के कुराहरू सिक्न सकिन्छ होला नयाँ जेनेरेसनले, के कुरा थाहा पाउन सकिन्छ होला, के भन्न सकिन्छ? नेपालमा यसको कल्चरको बारे केही तपाईँले भन्न सक्नुहुन्छ? इथिकल ह्याकिङको कल्चर कस्तो छ, थोरै एक दुई शब्दमा तपाईँले देखे अनुसार, बुझे अनुसार।
अहिले त डेभलप भर्खर हुँदैछ, सुरु हुँदैछ जस्तो लाग्छ अझै पनि। ह्याकर भनेपछि ह्याक गर्ने जस्तो सोध्छ कि त्यो सेक्युरिटी टाइपको
डेभलपिङ फेजमै छ। एउटा के भन्छ त्यसलाई, फ्लेटजेलिङ भन्छ होइन, सानो बच्चा बचरा जस्तो होइन त, हो त्यस्तो अवस्थामा छ अहिले।
अवस्थामा।
ठिक छ, डेभलप हुँदैछ। यहाँनिर त ह्याकरै ह्याकर हुनुहुन्छ, एकजना त ह्याकिङ सम्बन्धी नै हेर्नु हुँदैछ है क्या त्यहाँनिर भिडियो। ठिक छ ठिक छ ठिक छ, केही छैन। दाजु नमस्ते, के छ तपाईँको खबर?
नमस्ते। ठिकै छ।
ठिक छ?
हजुर।
अनि सन्चै हुन्छ?
हजुर।
तपाईँको नाम भनिदिनु पर्यो।
मेरो नाम चाहिँ अशोक राणा मगर।
अशोक राणा मगर। कहाँ बस्दै हुनुहुन्छ?
हाल चाहिँ म यहीँ चाबेल बस्छु।
चाबेल बस्दै हुनुहुन्छ। हिजो पनि हाम्रो भेटघाट भएको थियो।
हजुर, हिजो म आएको थिएँ।
हिजो तपाईँ र एकजना साथी आउनु भएको थियो।
हजुर, मेरो साथी आएको थियो।
तपाईँले के पढ्नुभयो?
मैले इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन पढ्दैछु।
पढ्दै हुनुहुन्छ?
हजुर।
ए ठिक छ। कहाँनिर पढ्दै हुनुहुन्छ?
एनसिआइटी।
के भयो, एनसिआइटी नै एनसिआइटी छ त यार। ठिक छ ठिक छ, माहौल राम्रो छ। अनि सिसिएनएको बारे त तपाईँले सोध्नै परेन, तपाईँले धेरै अगाडिदेखि नै फलो गरिराख्नु भएको छ जस्तो छ यसको बारेमा।
हजुर।
अनि जीवन सरलाई कहिले चिन्नुभयो, कहिलेबाट चिन्नुभयो?
सरलाई चाहिँ पहिलेदेखि नै फलो गरिरहेको थियो। एक बुट क्याम्प पनि बसेको थिएँ। अनि त्यसपछि एकदम हुन्छ नि सरले।
ए बुट क्याम्प पहिले कता, कोटेश्वरमा?
हजुर, त्यहाँ पनि बसेको थिएँ।
ए कोटेश्वरको बुट क्याम्पमा भेट भएन है क्या हाम्रो?
भएन होला सायद, मैले देखेन।
भएन भएन। तपाईँको के डे सिफ्ट थियो?
हजुर, त्यही।
डे भन्नाले मर्निङको 6 to 10 थियो होला एउटा।
मैले चाहिँ बेलुकी, खास चाहिँ बेलुकी पढेँ।
ए बेलुका पढाउनु भयो। ए त्यही त, म चाहिँ बिहानतिर आउँथेँ, तपाईँले चाहिँ बेलुका पढ्नु भएको रहेछ। ठिक छ ठिक छ। अनि फेरि पढ्न आउनु भएको छ?
होइन, यस्तो हो, त्यो पहिले चाहिँ कस्तो भयो भने चाहिँ मैले मेरो उता अर्कोतिर प्राइज गरिरहेको थिएँ, त्यही भएर चाहिँ मैले चाहिँ छोडेको थिएँ माझमा, पुरा गर्न पाएको थिएन, अनि त्यही भएर फेरि जोइन गरेँ।
हो हो, बस्नुहोस् बस्नुहोस् बस्नुहोस्, यहाँ अगाडि यतापट्टि बस्नु, तपाईँको पालो आयो अब। ठिक छ ठिक छ, हुन्छ दाजु, ल है त, कृपया मास्क खोल्नु, कोरोना लाग्दैन।
होइन, त्यसमा ब्रेसेस लगाएको छु कि दाँतभित्र।
के के भयो त अनि?
अनि त्यो
मेरो पनि दाँत फोहोर छ नि, माझेकै छैन दुखामा।
अलिकति गरिब
हो ल भन्नु नि त तपाईँको बारेमा, तपाईँको नाम भन्नुहोस्।
के हो। ए, मेरो नाम आदित्य शाह हो।
आदित्य शाह। कहाँबाट आउनुभयो?
म यहीँ कोटेश्वर बस्छु होइन।
कोटेश्वर बस्दै हुन्छ। के पढ्दै हुनुहुन्छ?
म IT पढिरह, ISMT college.
IT पढ्दै हुनुहुन्छ।
आइएसएमटी। आइएसएमटी भनेको कता छ?
यही तिनकुने गेडी गाउँमा।
ए, गैरी गाउँमा छ। ठिक छ, ठिक छ।
ब्रिटिस डिग्री छ।
अनि जीवन सरको बारे कहाँ सुन्नु?
ए, अब IT community Nepal.
Nepalese IT study community. Okay.
त्यही युट्युब भिडियो हेऱ्यो होइन।
अनि सिसिएनए एन प्लसहरूको भिडियो सक्नुभयो त्यहाँको?
छैन, त्यस्तो भिडियो खासै हेरेको छैन।
छैन, हेरेको छैन। जे होस् अब सरसँगै होइन, मुवा नै पाएपछि होइन कुवामा किन ज्यान फाल्ने होइन।
हजुर। हजुर।
ठिक छ, ठिक छ। अनि अब के गर्ने विचार छ सिसिएनए पढेर तपाईँको कता जाने विचार छ? के सिक्ने अरू नयाँ कुराहरू?
अब सिसिएनए सकेर होइन, अब सिसिएनपीतिर यस्तै होइन, सर्टिफिकेसनहरू गर्ने।
सर्टिफिकेसन गर्ने, सिसिएनपी, सिसिएनए राउटिङ स्विचिङ, के सेक्युरिटी गर्न मन छ?
हजुर।
सिसिआई सेक्युरिटी, साहजी, पेन टेस्टिङ बा ल दामी फिल्ड, पेन टेस्टर, पेन टेस्टर, ल ठिक छ।
पेन टेस्टरतिर जाने।
पेन टेस्टिङ फिल्डमा के सम्बन्धी छ? अब पेन टेस्टिङमा पनि धेरै छ, वेब पेन टेस्टिङहरू हुन्छ होइन, धेरै क्याटेगोरीहरू छ।
वेब। अब त्यही hacking।
Hacking as a whole hacking भनौँ होइन, ठिक छ।
हजुर।
ल साजी, अनि तपाईँले नेपाल अनलाइन स्कुलको बारे सुन्नु भएको छ कि छैन? छैन भन्नुभयो भने चाहिँ मास्क खोल्नुपर्छ है।
होइन छ।
ठिक छ। अनि के कन्ट्रिब्युसन गर्न मन छ? हेर्नु भएको छ कि छैन? कस्तो लागिरहेछ?
राम्रै लागिरहेछ, युट्युबमा हेरिरहेको।
ए, युट्युबमा हेरिराख्नु भएको छ। के सब्जेक्ट हेर्नुहुन्छ युट्युब? त्यसमा
त्यही IT सम्बन्धी।
IT सम्बन्धी सब्जेक्ट हेर्नु भएको छ भनेपछि सबनेटिङहरू हेर्नुभएको छ।
काली लिनक्सहरू।
सुभाष चौधरीलाई चिन्नुहुन्छ?
सुभाष।
सबनेटिङको भिडियोहरू बनाउनु भएको छ नि होइन, उहाँहरूले धेरै राम्रो पढाउनु भएको छ सबनेटिङहरू।
ए। हजुर।
पछि तपाईँहरूले नि सरसँग यहाँ सबनेटिङहरू पढ्नुपर्ने हुन्छ होइन।
हजुर।
हाम्रो एकजना दिदीले पनि बनाउनु भएको छ, 12 आवर्सको ननस्टप सबनेटिङको भिडियोहरू बनाउनु भएको छ होइन।
हजुर।
जीवन सरले गाइड गर्नुभएको छ त्यहाँनिर, र तपाईँहरूबाट पनि त्यही आशा छ।
हजुर।
नेपाल अनलाइन स्कुललाई केही कन्ट्रिब्युट गर्नुहुन्छ कि गर्नु हुँदैन त्यति भन्नुहोस्।
गर्ने नि के।
गर्ने, के गर्ने, के गर्न सकिन्छ?
पढेर होस् अनि केही सपोर्टले होस्।
ल ठिक छ, त्यति गरौँला। अब यहाँनिर एकजना चाहिँ तपाईँको भन्नुहुन्छ भने लेडी हुनुहुन्छ हाम्रो, मास्क खोल्न सकिन्छ होला? ल कृपया तपाईँको नाम भन्नुहोस्।
मेरो नाम अन्जिता पाठक। अहिले चाहिँ यहाँ अनामनगर बस्दैछु, घर चाहिँ चितवन।
अनमनगर बस्दै चितवन।
अहिले भर्खरै बिएससी IT सक्यो, ग्रेजुएट।
बिएससी IT सक्यो। कहाँबाट सक्नुभयो?
ब्रिटिस कलेजबाट।
ब्रिटिस कलेज। यो चाहिँ ब्रिटेनकै कलेज हो कि कस्तो हो यो? ब्रिटिस कलेज छ नाम, युकेको बोर्ड हो?
युकेको बोर्ड। हजुर।
ए ठिक छ, ठिक छ। अनि कस्तो हो, राम्रो पढाइ हुन्छ अरे? मेरो साथीहरू पनि पढ्नु भएको थियो ब्रिटिस कलेजमा।
हजुर, राम्रै हुन्छ।
ब्रिटिस कलेजमा बिआइटी नै होला सायद। धेरै प्र्याक्टिकल होमवर्क गर्न दिँदो रहेछ नि, असाइनमेन्ट्सहरू दिँदो रहेछ।
हजुर, प्र्याक्टिकल असाइनमेन्ट गर्छ।
अहिले नि होमवर्क भन्ने बानी हटाएको छैन। होमवर्क भन्दा ब्याचलरमा त होमवर्क भन्नु हुँदैन अरे भनेर मलाई हिजो कसले भन्दै थियो क्या। ठिक छ। अनि सिसिएनएको बारे कहाँबाट सुन्नुभयो तपाईँले?
सिसिएनए त अब पहिलेदेखिबाट थाहा थियो।
हजुर।
अब चाहिँ त्यही हो, क्लास चाहिँ जोइन गरेको थिइनँ, अलिअलि भिडियोहरू मात्रै हेरिरहेको हुन्थेँ, त्यही नै।
ए अनि जीवन सरको बारे कहाँबाट सुन्नुभयो?
जीवन सरको बारेमा चाहिँ साथीको थ्रुबाट थाहा पाएँ।
साथीको थ्रुबाट। अनि नेप्लिज IT study community हेर्नुभयो?
हेरेको छु, बट त्यस्तो डिटेलमा चाहिँ गएको छैन।
डिटेलमा हेर्नु भएको छैन।
हजुर।
तपाईँले त नेपाल अनलाइन स्कुल सुन्नु नै भएको छ होला।
सुनेको छु, भिडियो पनि अलिअलि हेरेको छु, बट त्यही हो, त्यस्तो धेरै डिटेल्समा चाहिँ गएको छैन।
हेर्नु भएको छ, हेर्नु भएको छैन। ठिक छ।
हजुर।
कस्तो लागिरहेछ नेपालमा एउटा यस्तो एउटा प्लेटफर्म छ जसले चाहिँ एलकेजीदेखि मास्टर्स लेभलसम्म फ्री एजुकेसन दिने कोसिस गरिरहेछ होइन, बुक डोनेसन प्रोग्रामहरूदेखि लिएर सबै कुराहरू गर्न खोजिरहेछ नेपाली स्टुडेन्टको लागि, जहाँ धेरै नेपालीहरूले चाहिँ देशलाई यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर होइन सडकमा उत्रेका छन्, त्यहाँनिर केही नेपालीहरूले चाहिँ होइन हामीले शिक्षित बनाउनुपर्छ सारा नेपाललाई भनेर 18-19 घन्टासम्म काम गरिरहेछ।
फ्री एजुकेसनहरू दिइरहेको छ।
यस्तो काम देखेर तपाईँलाई कस्तो लागिरहेछ, के भन्न मन लागिरहेछ?
अनि त्यो एउटा गुड मुभमेन्ट त हो, अब भनौँ न फ्री एजुकेसन गर्नु त त्यो एउटा गुड मुभमेन्ट हो, तर जे होस् अब कन्टिन्यू चाहिँ होस् यस्तो प्रोग्रामहरू, त्यही नै हो।
हजुर। कन्टिन्यू त तपाईँहरू जस्तो मान्छे आए चाहिँ कन्टिन्यू हुन्छ नि।
हुन्छ, अब आफूले पनि केही कन्ट्रिब्युट गर्न सकिन्छ भने अब गरिन्छ नै होइन, पहिला आफू नै स्ट्रङ हुन पऱ्यो, एन्ड then only अब सिक्दै गइन्छ बिस्तारै।
हजुर। ठिक छ। केही कन्ट्रिब्युट गर्न मन छ भने चाहिँ
आफूले सकेको कुरा त कन्ट्रिब्युट गर्नु अभियसली हुन्छ।
तपाईँले सक्नुभयो कुन चाहिँ सब्जेक्टमा, जस्तै अब हुनसक्छ नि त तपाईँले पढेको जुन छ त्यो सब्जेक्टमा केही सब्जेक्टहरू चाहिँ अप्ठ्यारो हुन सक्छन् होइन, स्टुडेन्टलाई जेनरली अप्ठ्यारो लाग्न सक्छ, त्यस्तो सब्जेक्टहरूमा कन्ट्रिब्युट गर्न सकिन्छ नि त होइन।
हजुर।
ठिक छ, ठिक छ। ल अब तपाईँले सिसिएनए पढेर के गर्ने विचार छ अरू?
अब म चाहिँ अब सिसिएनए फर्स्टली पढेर चाहिँ सर्टिफाइड नै हुने तरिकाले नै पढ्ने, एन्ड then
ए हजुर।
ठिक छ, ठिक छ। ल, अब यहाँनिर अहिलेको लागि यतिजना हुँदो रहेछ। ल त, हाम्रो सिसिएनएको स्टुडेन्ट्सहरू यहाँनिर हुनुहुन्छ। एकदम खुसी लाग्यो तपाईँहरूसँग कुरा गरेर है। हामी बिस्तारै कुरा पनि गर्दै जान्छौँ, धेरै कुराहरू म यहीँ हुन्छु। म थोरै अलिअलि पढ्ने इच्छा चाहिँ राख्छु, त्यति पढ्न चाहिँ सक्दिनँ, त्यही पनि ठिक छ, तपाईँहरूसँग बसेर पढ्न सकिन्छ कि जस्तो लागिरहेको छ है त। ल, सबैलाई धेरै धेरै धन्यवाद है। ल ल ल।